तपाईहरु सोच्नु भएको छ अरूको भिडियोलाई कपी गरेर आफ्नो च्यानलमा अपलोड गरेर पैसा कमाउन सकिन्छ भनेर सोच्नु भएको छ? पक्कै सोच्नु भएको छैन होला, सोच्दै हुनुहुन्छ होला यस्तो गर्दाखेरि त कपिराइट लाग्न सक्छ, स्ट्राइक आउन सक्छ, यस्तै सोच्नु भएको छ होला। म पनि सेम यस्तै सोच्छु, तर यो गलत रहेछ। किनकि अहिले युट्युबमा न्यू फिचर दिएको छ जसबाट तपाईले अरूको भिडियोलाई पनि कपी गरेर आफ्नो च्यानलमा अपलोड गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। आज म तपाईहरुलाई यस्तो क्याटेगोरीको सर्ट भिडियो देखाउँदैछु जुन भिडियो देखेर तपाई छक्क पर्नुहुन्छ र यस्तो भिडियो युट्युबमा सबैले मन पराइरहेको छ। तपाई हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू जुन यो भिडियो एकदम लोकप्रिय भइरहेछन्, किनकि यस्तो भिडियोहरू सबैले मन पराइरहेछ। र यो भिडियो त इङ्ग्लिसमा छ, तर तपाईले चाहिँ नेपालीमा बोलेर पनि तपाईले चाहिँ यो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ डाउनलोड गरेर, किनकि यो यस्तो खाले भिडियोहरू अहिले एकदम नै युट्युबमा भाइरल भइरहेछ र तपाई पनि हेर्न सक्नुहुन्छ। यसको म तपाईहरुलाई यसको म च्यानल पनि देखाउन गइरहेको छु, जुन तपाईले मैले बताइरहेको छु भिडियो, यसको च्यानल पनि देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। र सिधै स्क्रिनमा हेर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ सर्च गर्दैछु त्यो च्यानलको बारेमा। यहाँ हेर्नुहोस्, यो ज्याक किङ भन्ने छ यो च्यानलको नाम, तपाईले हेर्न सक्नुहुन्छ। यो ज्याक किङको यहाँ ओके गर्न सक्नुहुन्छ, ओके गरेर हेर्न सक्नुहुन्छ। यसरी तपाईलाई हेर्न सक्नुहुन्छ। तपाईलाई 735 मात्रै भिडियो अपलोड गरिरहेछ, तर यहाँ उसको च्यानलमा सब्सक्राइब भनेको 40.5 मिलियन सब्सक्राइब गेन भएको छ तपाईको 735वटा मात्रै भिडियोमा। किनकि यो भिडियोहरू अहिले युट्युबमा एकदम नै भाइरल भइरहेछ र तपाईले यस्तो खाले भिडियो पनि हेर्न सक्नुहुन्छ। यसको म भिडियोमा गएर उसको भिडियोमा हेर्न सक्नुहुन्छ, गएर यहाँ हेर्न सक्नुहुन्छ। भिडियोमा हेर्ने हो भने यहाँ पपुलरमा जान सक्नुहुन्छ, पपुलरमा जाने बित्तिकै हेर्न सक्नुहुन्छ। यहाँ भिडियोहरूमा हेर्न सक्नुहुन्छ 979 मिलियन भ्युज भइरहेछ। र अर्को पनि हेर्न सक्नुहुन्छ 819 मिलियन भ्युज भइरहेछ, 819 भ्युज 90 मिलियन भ्युज भइरहेछ। र तपाईँले हेर्न सक्नुहुन्छ अर्को पनि यहाँ थुप्रै यस्तो सबै भिडियोमा उसको चाहिँ थुप्रै भ्युजहरू आइरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ थुप्रै भ्युजहरू यति धेरै छ कि भ्युज तपाईँले गर्न पनि सक्नुहुन्न, यति धेरै भ्युज आइरहेछ। यस्तो खाले भिडियो सबैले मन पराइरहेछ। त्यसैले तपाईँले यस्तो भिडियोलाई तपाईँले चाहिँ कपी गरेर गर्न सक्नुहुन्छ। र तपाईँको लेटेस्ट हेर्नु हो भने तपाईँको यहाँ लेटेस्ट पनि हेर्न सक्नुहुन्छ। लेटेस्टमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थुप्रै 5 7 5,70,000 के 5,70,000 तपाईँको यसको भ्युज आइरहेछ लेटेस्टमा पनि। तपाईँले यहाँ हेर्नुहोस् 9,21,000 तपाईँको भ्युज आइरहेछ। किनकि यो भिडियो यति तपाईँको मान्छेहरूले रुचाइरहेछ, यो भिडियोलाई कि एकदम रुचाइरहेछ यस्तो खाले भिडियोहरू। तपाईँ यहाँ ओके गर्न सक्नुहुन्छ, यहाँ म ओके गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, भिडियोहरू कति राम्रो छन्, यसरी हेर्न सक्नुहुन्छ। धेरै यस्तो भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। थुप्रै तपाईँको यस्तो भिडियोहरू तपाईँले अहिले युट्युबमा एकदम नै लोकप्रिय भइरहेछ र धेरै नै भाइरल भइरहेछ। तपाईँले पनि यस्तो भिडियोहरू तपाईँले बनाएर यस्तो खाले भिडियोहरू पनि तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले आफ्नो एक्टिभिटी देखाएर तपाईँले चाहिँ भ्युज ल्याउन सक्नुहुन्छ। र यस्तो भिडियोको लागि तपाईँले डाउनलोड गरेर पनि लिन सक्नुहुन्छ, या तपाईँको डाउनलोड गरेर तपाईँले आफ्नो एक्टिभिटी देखाएर या भोइस रेकर्ड गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सिधै तपाईँले गर्नु चाहिँ भएन यसरी, किनकि यसरी गर्दाखेरि स्ट्राइक आउन सक्छ, कपिराइट आउन सक्छ। त्यसैले तपाईँले चाहिँ यसलाई चाहिँ एडिटिङ पनि गर्नु पर्दैन, सिधै कपी डाउनलोड गर्ने र तपाईँले भोइस रेकर्ड गरेर हुन्छ या आफ्नो एक्टिभिटी देखाएर चाहिँ तपाईँले चाहिँ युट्युब आफ्नो च्यानलमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र तपाईँहरू यस्तो चाहिँ 2 मिनटमा पनि तपाईँले चाहिँ आफ्नो भिडियो रेडी गर्न सक्नुहुन्छ। र सबै एउटा भिडियोमा तपाईँले देखाउन गइरहेको छु, भिडियोलाई म तपाईँले हेर्न सक्नुहुन्छ। सपोज यो भिडियोलाई तपाईँले चाहिँ अब अपलोड गर्नुपर्ने त कसरी अपलोड गर्न सक्नुहुन्छ, त्यो सबै कुराहरू तपाईँले चाहिँ म यसै भिडियोमा देखाउने छु। तपाईँलाई 2 मिनटमा तपाईँले रेडी गर्न सक्नुहुन्छ। र यस्तो भिडियोहरू जो जब गरिरहेछ, जो अरू काम गरेर गर्दा गर्दै पनि तपाईँ युट्युबमा पास टाइम गर्न चाहन्छु भने यो भिडियो एकदम इम्पोर्टेन्ट छ। तपाईँले यस्तो खाले क्याटेगोरी बनाएर तपाईँले चाहिँ युट्युबमा अपलोड गरेर तपाईँले धेरै नै सब्सक्राइब गेन गर्न सक्नुहुन्छ। किनकि यस्तो भिडियोहरू एकदम सर्टकट 2 मिनटमा तपाईँ रेडी गर्न सक्नुहुन्छ। र यसको लागि तपाईँलाई दुई तरिकाले तपाईँले भनिहालेँ। यसको लागि तपाईँले के डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरेर तपाईँले चाहिँ भिडियो आफ्नो एक्टिभिटी देखाएर भोइस रेकर्ड गरेर तपाईँले चाहिँ यसलाई अपलोड गर्न सक्नुहुन्छ। र अर्को तरिका चाहिँ तपाईँले युट्युबमा चाहिँ र युट्युबमा एउटा अर्को फिचर दिएको छ, त्यसबाट डाइरेक्ट तपाईँले पनि अपलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो रिमिक्स भन्ने छ, यो रिमिक्समा तपाईँले ओके गर्न सक्नुहुन्छ।
यसमा ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यहाँ दुईवटा अप्सन छ, तपाईँले हेर्नुहोस्। यो ग्रिन स्क्रिनबाट चाहिँ नगर्नुहोस् र अर्को चाहिँ यो ग्रिन स्क्रिनमा चाहिँ पर्दै नपर्नुहोस्, किनकि यस्तो ग्रिन स्क्रिनबाट गर्नु भने चाहिँ च्यानल मोनिटाइज हुन सक्दैन, धेरै लफडा हुनसक्छ, त्यसैले चाहिँ ग्रिन स्क्रिन चाहिँ युज गर्नु भएन। त्यसपछि अर्को छ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तलको यसलाई हेर्न सक्नुहुन्छ, यो कोल्याब भन्ने फ्युचर छ, यो कोल्याब भन्ने एउटा फङ्सन छ, यसबाट तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। यो कोल्याब भन्ने फङ्सनमा गएर तपाईँले चाहिँ ओके गर्नुपर्ने हुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि यहाँ थुप्रै यसरी चाहिँ भिडियो आउँछ र भिडियो तपाईँले यसलाई थोरै यसरी चाहिँ कत्रो लेन्स छ यो भिडियोको, त्यही अनुसार तपाईँले ठुलो गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ 12 सेकेन्डको मात्रै रहेछ तपाईँको। योभन्दा लामो छ भने पनि तपाईँले माथि यहाँ यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँमा चाहिँ तपाईँको सेकेन्ड हुन्छ, त्यसमा ओके गर्नुपर्ने हुन्छ। त्यसपछि यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि नेक्स्ट आउनु बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसरी थोरै लोड लिन सक्छ। लोड लिएर चाहिँ यसरी लोड लिन्छ, लोड लिने तपाईँको हेर्न सक्नुहुन्छ यसरी चाहिँ यसरी खुल्छ। थोरै लोड लिएर तपाईँ यसरी अप्सन आउँछ, तपाईँ यो साइडमा अप्सन आइरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। तर तपाईँले यसको साइडमा होइन, तपाईँले यसको लागि चाहिँ तपाईँले चाहिँ अरू ठाउँमै हेर्न सक्नुहुन्छ। जस्तै यो तल यो साइडमा चिन्हमा चाहिँ तपाईँले ओके गरिदिनुहोस्, ओके गर्नुहोस्, यसलाई ओके गरिदिनु पर्ने हुन्छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ राइटको चिन्ह छ, यहाँ लेफ्ट छ। राइटको चिन्हमा राइट तपाईँले कतातिर आफ्नो फोटो राख्न चाहनुहुन्छ त्यसै तपाईँले कतातिर आफ्नो फोटो राख्नुहुन्छ त्यसै गर्न सक्नुहुन्छ। जस्तै यहाँ टपमा छ, टपमा राख्न सक्नुहुन्छ, या यसरी बटम राख्न मास अप राख्न सक्नुहुन्छ, यसरी तपाईँको हुन्छ। र तपाईँ यसरी सपोज म यसरी राख्न चाहन्छु, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यसरी हेरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले यो चिन्हमा साइडमा चाहिँ चिन्हमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले ओके गर्नुपर्ने हुन्छ, ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्छ र तपाईँले यो भिडियो त्यसपछि तपाईँले यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गर्दाखेरि तपाईँले यो भिडियोमा के गरिरहेको छ त्यही अनुसार तपाईँले के यो भिडियोमा चाहिँ के गर्दैछ त्यही अनुसारले तपाईँले चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। राम्ररी हेर्नुहोस् र त्यसले के गरिरहेछ त्यही अनुसार तपाईँले बोल्नुपर्ने हुन्छ, रेकर्ड गर्नुपर्ने हुन्छ। जस्तै सपोज हेर्न सक्नुहुन्छ यो एकजनाले यो घरको ड्रइङ गरिरहेछ, तर ड्रइङ गर्दाखेरि त्यसलाई चित्त बुझेन र चित्त बुझेन त्यो च्यातेर फ्यालिदिएछ र त्यो घरलाई चाहिँ फ्रेममा नै राखिदिएछ। कति राम्रो भिडियो हेर्नुहोस् त, यति राम्रो भिडियो भइरहेछ। त्यसपछि थोरै लोड लिन्छ, तपाईँको यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई आवाज सुन्नुहुन्छ, कसरी बोल्दैछ भनेर यहाँ सुन्नुहुन्छ।
र त्यो घरलाई चाहिँ फ्रेममा नै राखिदिएछ। कति राम्रो भिडियो हेर्नुहोस् त, कति राम्रो भिडियो गइरहेछ। यो घरको ड्रइङ गरिरहेछ, तर ड्रइङ गर्दाखेरि त्यसलाई चित्त बुझेन र चित्त बुझेन त्यो च्यातेर फ्यालिदिएछ र त्यो घरलाई चाहिँ फ्रेममा नै राखिदिएछ। कति राम्रो भिडियो हेर्नुहोस् त, कति राम्रो भिडियो गइरहेछ।
र यसरी तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ।
यो घरको ड्रइङ गरिरहेछ, तर ड्रइङ गर्दाखेरि त्यसलाई चित्त।
र यसरी तपाईँले चाहिँ राम्रो तरिकाले यो भिडियोमा चाहिँ के गरिरहेछ त्यही अनुसारले त्यो मान्छेले के गर्दैछ त्यो अनुसारले तपाईँले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। भिडियो यसरी रेकर्ड गर्दाखेरि तपाईँले चाहिँ त्यो भिडियोमा चाहिँ त्यो मान्छेले के गरिरहेछ राम्ररी बुझेर राम्रो तरिका सोचेर मात्रै तपाईँले राम्रो गर्नुहोस्, अनि मात्रै तपाईँको भिडियोहरू चाहिँ भाइरल हुनसक्छ। नत्र भिडियो बनाउँदाखेरि चाहिँ राम्रो बनाउनुपर्छ। त नर्मल तरिकाले बनाइरहेको छु, तपाईँले धेरै प्र्याक्टिस गरेर तपाईँले चाहिँ भिडियोमा कुन गर्नुहुन्छ र तपाईँले यही मात्रै होइन, तपाईँले यो भिडियो मात्रै गर्नु पर्दैन, तपाईँले कुनै पनि भिडियोलाई कमेडी हुन्छ, कुनै पनि तपाईँको कमेडी होस् या तपाईँले कार्टुनको बनाउन चाहनुहुन्छ या डान्सिङ, कुनै पनि तपाईँको क्याटेगोरीको तपाईँले फोटोहरू सर्च गरेर तपाईँले चाहिँ यस्तो भिडियो बनाउन सक्नुहुन्छ। र यसरी नै सेम तपाईँले प्रोसेस गरेर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यही भिडियो गर्नुपर्ने छैन, तपाईँले कुनै पनि मन परेको भिडियोहरू तपाईँलाई चाहिँ यसरी नै तपाईँलाई सर्च गरेर तपाईँले बनाउन सक्नुहुन्छ। नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले यहाँ सेम तपाईँ यसरी लेखेपछि तपाईँले चाहिँ यसरी नेक्स्ट गर्ने बित्तिकै तपाईँ यसरी खुल्छ र खुलेपछि तपाईँले यहाँ चाहिँ आफ्नो तपाईँले कुन तरिका तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ, कुन क्याटेगोरीको हो, तपाईँले के को लागि बनाउनु भयो त्यही अनुसार तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी आएपछि तपाईँले चाहिँ तपाईँको कुन क्याटेगोरी हो त्यही अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले लेखेर तपाईँ जसरी तपाईँले सर्ट भिडियो अपलोड गर्नुहुन्छ त्यसरी नै तपाईँले यहाँ लेखेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले सजिलो तरिकाले तपाईँले कसैको भिडियोहरू पनि कपी गरेर तपाईँले या डाउनलोड गरेर हुन्छ या यसरी सिधै तपाईँले युट्युबको यो न्यू फङ्सनबाट तपाईँले चाहिँ यसरी कसैको सर्ट भिडियोहरू अपलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसरी नै तपाईँले सजिलो तरिकाले चाहिँ यही प्रोसेसले सेम तपाईँ कुनै पनि भिडियोको तपाईँ चाहिँ कमेडी हुन्छ या कार्टुनको हुन्छ, कुनै पनि तपाईँ भिडियोहरूलाई यसरी सर्च गरेर तपाईँले चाहिँ सेम प्रोसेस गरेर तपाईँले चाहिँ भिडियो आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँले यसरी सजिलो तरिकाले गर्न सक्नुहुन्छ।
र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छैन सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।